Hello everybody, welcome back to my channel. So आजको यस भिडियोमा चाहिँ हामी बीएससी फिजिक्स फोर्थ इयरको सोलिड स्टेट फिजिक्स अन्तर्गत एकदमै इम्पोर्टेन्ट टपिक डिस्कस गर्दैछौँ। यस भिडियोमा चाहिँ will be talk of heat capacity. Heat capacity यसलाई डुलोङ्स एन्ड पेटिट्स ल पनि भन्ने गरिन्छ अथवा थ्योरी भन्ने गरिन्छ। डुलोङ्स एन्ड पेटिट्स भनेका दुईवटा साइन्टिस्टहरूको नामहरू हुन्, फिजिसिस्टहरू हुन् जसले चाहिँ यो थ्योरीलाई डेभलप गरेका हुन्। सो डुलोङ्स एन्ड पेटिट्स ल पनि भन्ने गरिन्छ यसलाई, डुलोङ्स एन्ड पेटिट्स ल भन्ने गरिन्छ, पेटिट्स ल भन्ने गरिन्छ। ओके, सबैभन्दा सुरुमा यसको एजम्सन्सबाट हामी कुरा गरौँ। एजम्सन्स एकदम साधारण छन्। यसले assumptions are related to atoms in a crystal or you can say in atom. पहिलो एजम्सन त के छ भन्दाखेरि कुनै पनि एउटा फाइनाइट टेम्परेचरमा एटम्सहरू ओसिलेट गर्छन्, to and fro, harmonically oscillate गर्छन् about their mean position. Mean पोजिसनबाट to and fro oscillate गर्छन्। यो पहिलो एजम्सन भयो। दोस्रो एजम्सन्स यही भाइब्रेसनसँग रिलेटेड छ। They have 3 degree of freedom or you can say modes of vibration. ठिक छ, तिन एक्सवाई जेड तिनवटा डिरेक्सनमा the vibrations are possible. This is the second assumption. Third एजम्सनमा यो जुन भाइब्रेसनल एनर्जी छ this is treated using classical mechanics. Classical mechanics प्रयोग गर्ने गरिन्छ भाइब्रेसनल एनर्जी निकाल्नको लागि। ठिक छ, र फोर्थमा यो जुन भाइब्रेसनल एनर्जी छ that is continuous. So there is a continuous spectrum. डिस्क्रिटमा energy पाइँदैन, कन्टिन्युस छ, कुनै पनि इन्टेजर भ्यालु एनर्जीको हुनसक्छ, कुनै पनि भ्यालु हुनसक्छ। ओके, सो यसको एजम्सन्सहरू अब लेखौँ भनेर त मैले भनिहालेँ, अब लेखेर चाहिँ यसलाई बुझौँ। सो नम्बर वानमा एजम्सन्स हामी लेखौँ। Number A, at finite temperature each atoms vibrate harmonically about their mean position, about their mean position. So कुनै पनि एउटा फाइनाइट पोजिसनमा, एब्सोल्युट जिरोमा चाहिँ होइन, केही न केही भ्यालु हुँदाखेरि, टेम्परेचरको केही भ्यालु हुँदाखेरि atoms vibrate and they vibrate harmonically about their mean position. So एउटा आफ्नो ठाउँबाट they will vibrate, they might vibrate in X direction, Y direction, Z direction, like that. Number बीमा इच एटम्स have, अथवा ह्याज हुन्छ होला सायद, अथवा ठिक एटम्स अब ह्याभै हुन्छ होला, यो अब होइन ग्रामर त हाम्रो विषय भएन। Each atoms have 3 modes of vibration, the mode of vibration हुन्छ। नम्बर सीमा the vibrational energy of atom, the vibrational energy of atom is treated using classical laws, using classical laws. यसलाई बुझ्नको लागि हामी क्लासिकल लजहरू युज गर्नेवाला छौँ। क्लासिकल लज किन भन्दाखेरि जब म यसमा एनर्जी निकाल्नुपर्ने हुन्छ हार्मोनिक ओसिलेटरको अथवा भनौँ एटोमिक ओसिलेटरको, त्यतिखेर जुन एनर्जी म निकाल्छु त्यसको लागि म म्याक्सवेल बोल्ट्जम्यान स्ट्याटिस्टिक्स प्रयोग गर्छु। त्यो भएको कारणले गर्दाखेरि क्लासिकल लज यहाँ प्रयोग भइरहेछ भनेर हामी यहाँ भन्छौँ। Dulong and Petit's uses classical laws, एटम्सहरूलाई उनीहरूले क्लासिकल पार्टिकल्सहरू युज को रूपमा बुझेर उनीहरूले त्यो आधारमा चाहिँ के गरेको छन् भन्दाखेरि भाइब्रेसनल एनर्जी निकालेको छन्। कुनै हदसम्म एट हाई टेम्परेचर त यो भ्यालिड पनि हुन्छ, तर एट लो टेम्परेचर यसले यहाँ फेल खान्छ। यसको बारेमा पनि हामी डिस्कस गर्नेवाला छौँ। सो नम्बर डीमा चाहिँ भाइब्रेसनल एनर्जी जुन छ, अब यसको के लेखौँ भन्दाखेरि यसको कन्टिन्युटीको बारेमा कुरा गरौँ। The energy spectrum, यो जुन एनर्जी स्पेक्ट्रम छ अफ एटोमिक ओसिलेटर भनौँ यसलाई। अब यो एटम मात्रै रहेन, यो एक प्रकारको हार्मोनिक ओसिलेटर भयो, त्यसैले atomic oscillator is continuous. So यी चारवटा एजम्सन्सलाई लिएर Dulong and Petit's developed a theory to explain what heat capacity. अब यहाँनिर के छ भन्दाखेरि अब यो एजम्सन्स त हामीले बुझ्यौँ। अब now let us go to the what derivations of the heat capacity. यसका लागि हामी केही स्टेप्सहरू फलो गर्छौँ। यो स्टेप्सहरू मैले यहाँनिर लेखेँ, तपाईँहरू पनि लेख्न सक्नुहुन्छ। यो स्टेप्स तपाईँहरूलाई एक्जामको लागि सजिलो होस् भनेर म यहाँनिर लेखिदिन्छु। सबैभन्दा सुरुमा हामी एनर्जी कुरा गर्छौँ, एउटा एटमको एनर्जी निकाल्छौँ, हामी एउटा एटमको एनर्जी लेख्छौँ इन वान डाइमेन्सन। त्यसपछि हामी म्याक्सवेल बोल्ट्जम्यान स्ट्याटिस्टिक्स युज गर्छौँ यसमा, किनभने हामीले क्लासिकल पार्टिकल्स भनेर मानिसकेको छौँ, क्लासिकल लज फलो गर्नेवाला छौँ। त्यसले हामीलाई एभरेज भ्यालु दिन्छ एनर्जीको, हार्मोनिक ओसिलेटरको अथवा एटोमिक ओसिलेटरको एनर्जीको एभरेज भ्यालु दिन्छ।
एभरेज पछि हामी सबै एनर्जीलाई जोडेर यु निकाल्छौँ, total thermal energy contain in the solid, सबै एटम्सहरूलाई जोडेर। एनवटा एटम छन्, तिनवटा मोड अफ भाइब्रेसन छ भने यो एनर्जीलाई थ्री एनले मल्टिप्लाई गरेर total energy, total thermal energy of solid निस्किन्छ। अनि त्यसपछि अन्तिममा स्पेसिफिक हिट क्यापासिटी निकाल्छु, त्यो भनेको सिभी भयो, that is du by dt at constant volume. अनि यसको रिजल्ट हामी जुन छ यसको रिजल्टलाई हामी इन्टरप्रेट गर्नेवाला छौँ। थोरै हामी बुझ्छौँ, धेरै यसको रिजल्टलाई म धेरै चाहिँ इन्टरप्रेट गर्दिनँ, थोरै ठिक्क म इन्टरप्रेट गर्छु। जस हाम्रो फलो गर्नुपर्ने स्टेप यो चारवटा रहेछ। पहिलोमा कुनै एउटा एटमको एनर्जी म लेख्छु, किनभने एटमलाई मैले यहाँ हार्मोनिक ओसिलेटर भनेको छु, हार्मोनिक ओसिलेटरको एनर्जी भनेकै एटमको एनर्जी भयो। दोस्रोमा म म्याक्सवेल बोल्ट्जम्यान स्ट्याटिस्टिक्स युज गरेर जुन एभरेज एनर्जी छ त्यो भन्छु। एभरेज एनर्जीमा म यो इको भ्यालु हालेर फर्दर सल्भ गर्दै जाँदाखेरि म सुरुमा ई निकाल्छु होइन, एभरेज एनर्जी निकाल्छु, त्यसपछि के निकाल्छु भन्दाखेरि यु निकाल्छु, टोटल एनर्जी निकाल्छु, total thermal energy content in the system, and then finally I will find the heat capacity अथवा भनौँ स्पेसिफिक हिट क्यापासिटी म निकाल्नेवाला छु। So this will be my whole process. Okay, so यहाँसम्म हामीले कुरा बुझ्यौँ भने अब हामी के गरौँ भन्दाखेरि now let us write the energy of atomic oscillator. यसको एनर्जीलाई डिस्कस गरौँ। सो एटोमिक ओसिलेटरमा कुनै एउटा एटमको एनर्जी सुरुमा हामी लेखौँ। फर एन एटम, म सँगसँगै नोट बनाउँ होला, for an atom of mass m vibrating with angular frequency omega, the energy in 1D is, atomic oscillator को एनर्जी कति हुन्छ त भन्दाखेरि E बराबर kinetic energy plus potential energy गर्नुपर्ने हुन्छ, px square divide by 2m, किनभने वान डाइमेन्सनको कुरा गर्दैछौँ, एक्स एक्सिसमा छ भनेर बुझौँ हामी particle, plus 1 by 2 m omega square x square, यति एनर्जी हुन्छ। This is the energy carried by an atom in one dimension, यो यति एनर्जी हुन्छ। यो मैले ई लेखिहालेँ किनभने यहाँनिर मैले जुन हाम्रो एटम छ त्यसलाई मैले हार्मोनिक ओसिलेटर कन्सिडर गरेको छु, यहाँ हार्मोनिकल्ली ओसिलेट हुँदैछ। सो यहाँनिर पोटेन्सियल एनर्जी अफ हार्मोनिक ओसिलेटरै युज गर्नुपर्ने हुन्छ, that is the thing. अब युजिङ म्याक्सवेल बोल्ट्जम्यान स्ट्याटिस्टिक्स अथवा डिस्ट्रिब्युसन लेख्दा हुन्छ, statistics, the average energy of harmonic oscillator is यसलाई हामी ई बारले दिन्छ अथवा भनौँ ई यसरी यसले इन्क्लोज गर्दा पनि हुन्छ, यो दुइटैले एभरेज दिने काम गर्छ। सो म्याक्सवेल बोल्ट्जम्यान स्ट्याटिस्टिक्स अनुसार एभरेज एनर्जी कति हुन्छ त भन्दाखेरि integration from minus infinity to plus infinity E eco power minus E by kBT dE divided by integration from minus infinity to plus infinity e को power minus E divide by kBT dE. यो this will give me the total energy, sorry, the average energy of the harmonic नभनौँ एटोमिक भन्नु, यहाँ अलिकति शब्द चाहिँ हार्मोनिक ओसिलेटरैको हामी मान्दैछौँ तर कुरा त एटोमिककै गर्दैछौँ नि त। सो एटोमिक ओसिलेटर चाहिँ यति हुन्छ, यो कुरा मलाई थाहा छ। अब मैले के गर्नु पर्यो भन्दाखेरि यो जुन इको भ्यालु छ यहाँनिर गएर एटमको एनर्जीको भ्यालु चाहिँ यहाँनिर मैले राख्नु पर्यो, एन्ड then finally मैले यसलाई सल्भ गर्दै जान्छु एन्ड यति मैले निकाल्छु। त्यसपछि मैले अघि भने तपाईँलाई यु निकाल्छु, total thermal energy in the solid, and then further स्टेप्सहरू छन्। सो यहाँनिर मैले यो इको ठाउँमा यो भ्यालु राखिदिनु पर्यो, ठिक छ, and then I have to start solving. Problem के छ भन्दाखेरि नि यहाँनिर मैले इको ठाउँमा यो भ्यालु राखेपछि यहाँनिर पनि म इको ठाउँमा यही भ्यालु राखिदिन्छु, यो इको ठाउँमा यो भ्यालु राखिदिन्छु, यहाँनिर डीलाई पनि त चेन्ज गर्नु पऱ्यो नि त, ई पनि अब भेरिएबललाई ई लेख्न मिलेन, ठिक छ, इको रेस्पेक्टमा इन्टिग्रल गर्न मिलेन किनभने यहाँ त ई नै छैन। सो इको ठाउँमा के लेख्ने त, यहाँनिर यो जुन छ हाम्रो इक्वेसन नम्बर वानमा यहाँनिर एक्चुअली दुईवटा भेरिएबल छन्, एउटा पिएक्स एउटा एक्स। सो यहाँनिर मैले डिपिएक्स पनि लेख्नुपर्ने हुन्छ, डिएक्स पनि लेख्नुपर्ने हुन्छ। अब यहाँनिर दुईवटाको रेस्पेक्टमा यदि म इन्टिग्रल गर्दैछु भने यहाँनिर मैले डबल इन्टिग्रल गर्नुपर्ने हुन्छ। सो यहाँनिर म के गर्छु भन्दाखेरि जब म इको ठाउँमा यो भ्यालु लेखिदिन्छु, यो इको ठाउँमा यो भ्यालु लेखिदिन्छु, यो इको ठाउँमा यो भ्यालु लेखिदिन्छु, त्यतिखेर यो डिईको ठाउँमा मैले डिपिएक्स र डिएक्स लेख्नुपर्ने हुन्छ र दुईटा इन्टिग्रल यहाँनिर दिनुपर्ने हुन्छ, एउटा डबल इन्टिग्रल गर्नुपर्ने हुन्छ, सिङ्गल इन्टिग्रल गर्न मैले पाइनँ। सो के गर्छु अब भन्दाखेरि यहाँनिर म डबल इन्टिग्रल गरेर यसलाई म मोडिफाई गर्छु। सो now again सजिलो छ कुरा चाहिँ, तर के छ भन्दाखेरि धेरै नै म्याथमेटिक्स छन्, एडभान्स म्याथमेटिक्स छन्। सो फर्दर मैले यहाँनिर डबल इन्टिग्रल गर्नु पर्यो र दुइटैको इन्टिग्रेसन चाहिँ माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्मै हुन्छ, एक्सको पनि पिएक्सको पनि। यहाँनिर तपाईँहरूले चारचोटि लेख्नु होला, यहाँ यहाँ अनि यहाँ यहाँ लेख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ अलिकति राम्रो देखिँदैन भनेर यसरी मैले लेखेको, अलिकति कोर्मेट देखिन्छ भनेर। इको ठाउँमा यो भ्यालु लेखिदिनु होला, px square divide by 2m plus m omega square x square divide by 2 eco power minus, फेरि यो लेख्नु पऱ्यो केबिटी छ, केबिटीले के गर्छ दुइटैलाई डिभाइड गर्छ, यो टर्मलाई पनि यो टर्मलाई पनि दुइटैलाई डिभाइड गरेर लेखौँ। So px square divide by 2m यति त हुने नै थियो होइन, सबै लेखिदिउँ न त सुरुमा। ल m omega square x square divide by kBT divide by 2 हुन्थ्यो, अब डिभाइड बाई केबिटी पनि छ, सो डिभाइड बाई केबिटी त यसलाई पनि गरेको यसलाई पनि गरेको, सो यहाँनिर पनि केबिटी लेखिदिउँ, यहाँनिर पनि केबिटी लेखिदिउँ, अनि यहाँनिर डिएक्स र डिपिएक्स लेखिदिउँ। यसरी हामीले गर्नुपर्ने हुन्छ। फेरि यहाँ पनि डबल इन्टिग्रल गरिदिन्छौँ, हाम्रो लिमिट त्यही हो। यहाँनिर अब मैले इको पावर माइनस, फेरि यहाँनिर मैले px square divide by 2m plus m omega square x square divide by 2 लेख्नुपर्ने हुन्छ। केबिटी यहाँ पनि छ, त्यसैले यहाँनिर पनि म केबिटी भित्र पनि बाहिर पनि भित्र लेखिदिन्छु, बाहिरपट्टि योलाई मैले लेखिनँ, यसरी नै लेखिदिएँ। र यहाँनिर डिएक्स डिपिएक्स हुने भयो। यति मैले यहाँ गर्न पाएँ। यो केबिटीलाई मैले भित्रपट्टि इसँगै लेखेँ है, इका टर्म्सहरूसँगै लेखेँ, इका दुईवटा टर्म्स छ त्यहीसँग लेखेँ। यति मैले गर्न पाएँ। अब के गर्ने यसपछि हाम्रो अब के गर्नुपर्छ यसलाई पनि हामी विचार गरौँ। यहाँसम्म तपाईँहरूलाई समस्या छैन होला, यहाँसम्म केही पनि गाह्रो कुरा आएकै छैन। अब यसलाई सल्भ गर्न गाह्रो भयो। अब यसमा यो दुई कुरा छ, एउटा गाह्रो कुरा छ, एउटा सजिलो कुरा छ। गाह्रो कुरा के छ भन्दाखेरि यहाँनिर डबल इन्टिग्रल गर्नुपर्ने छ, त्यो गाह्रो भयो। सजिलो कुरा के छ भन्दाखेरि यो फेज स्पेसको क्वेसन भयो। यो पिएक्स र एक्स छ, दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल छन्। यो दुईवटा एक्स र पिएक्स एक आपसमा लिङ्क नभएपछि, इन्डिपेन्डेन्ट भएपछि मैले के गर्न पाएँ भन्दाखेरि इन्टिग्रललाई पनि दुईवटा बनाउन पाएँ। यो इन्टिग्रललाई मैले टुक्राउन पाएँ। एक्स एक्सलाई एकतिर राखिदिन्छु, पिएक्स पिएक्सलाई अर्कोतिर राखिदिन्छु, मुनिपट्टि पनि एक्स एक्सलाई एकतिर राखिदिन्छु, पिएक्स पिएक्सलाई एकतिर राखिदिन्छु। किनभने के भयो, एक्स र पिएक्स त इन्डिपेन्डेन्ट हुन्, त्यो गर्न सक्यो। त्यो गर्नुभन्दा अगाडि एउटा कुरा अझै विचार गरौँ। Px square divide by 2m, px square divide by 2m kBT, px square divide by 2m kBT. So यो तिनटैमा के छ, px square divide by 2m, px square divide by 2m, px square divide by 2m छ। केबिटी केबिटी यहाँ छ, यहाँनिर केबिटी छैन। सो थर्ड स्टेपमा यहाँनिर मैले थर्ड स्टेप गरिनँ, तपाईँहरू आफै लेख्नु होला। यहाँनिर केबिटी हालिदिनु, अरूमा छ, त्यसैले यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, तिनटैमा मैले केबिटी बनाउनु पाएँ। त्यत्तिकै त थप्न पाइनँ। सो यहाँनिर पनि मैले केबिटी भनेर माथिपट्टि पनि लेख्नुपर्ने हुन्छ ताकि यो र यो काटियोस्। तर यो केबिटी त यसको लागि पनि हो। यहाँ पनि हेर्नुभयो भने m omega square x square divide by 2 kBT, m omega square x square divide by 2 kBT. त यहाँनिर पनि यस्तै बनाउनुको लागि मैले यहाँ 2 केबिटी लेख्नुपर्ने आवश्यक देखिन्छ। 2 केबिटी यहाँनिर लेखेपछि यहाँनिर पनि बाहिर माथि पनि हुनु पऱ्यो, डिनोमिनेटर मात्रै केबिटी राखेर हुँदैन, यहाँ मात्रै केबिटी राखेर हुँदैन, माथि पनि हुनुपर्थ्यो। सो यसको ठाउँमा, यसको माथिको ठाउँमा यहाँनिर राखिदिएँ, कन्सटेन्ट हो आखिरी। यसको माथिको ठाउँमा पनि यहाँनिर राखिदिएँ, किनभने यो त के हुन्छ, यो त दुइटैलाई मल्टिप्लाई हुन्छ। यो र यो मल्टिप्लाई गऱ्यो भने केबिटी केबिटी काटिन्छ, यो र यो मल्टिप्लाई गऱ्यो भने केबिटी केबिटी काटिन्छ। सो थर्ड टर्म जुन छ, जुन हामीले तेस्रो सरी थर्ड स्टेप जुन छ, त्यो स्टेपमा यो लेख्नु होला, ठ्याक्कै यो लेख्नु। किन गरेको यस्तो भन्दाखेरि नि, ताकि यहाँनिर मैले यो पिएक्स स्क्वायर बाहेक अरू जति पनि टर्म छन् त्यसलाई ए भनेर मान्न मिलोस् र यहाँ एक्स स्क्वायर बाहेक अरू जति पनि टर्म छन् ती सबैलाई बी भनेर मान्न मिलोस्। त्यो मान्दाखेरि मलाई सजिलो हुन्छ। सो now put अथवा suppose a equal to 1 by 2m kBT and b equal to m omega square divide by 2 kBT मानिदिउँ न ल, मान्न त पाइयो होला नि त, भन्न पाइयो, यति मानिदिउँ। त्यो मानेपछि के हुन्छ त भन्दाखेरि केबिटी अगाडि छ, डबल इन्टिग्रल छ, यहाँनिर मैले के लेख्न मिल्यो भन्दाखेरि यो सबैलाई मैले ए भनेर मानेको छु अनि पिएक्स स्क्वायर यो सबैलाई मैले बी भनेर मानेको छु अनि एक्स स्क्वायर इको पावर फेरि माथिपट्टि पनि ax APX square plus BX square dx dpx यसलाई मैले यसरी मान्न मिल्यो, यहाँ केही गलत छैन। डिभाइडेड बाई इन्ट्रिगल इको पावर माइनस, यतापट्टि पनि मैले px square plus bx square dx dpx लेख्न पाएँ। हेर्नु त कति सानो बनायौँ हामीले, सजिलो बनायौँ। ओके, यो इन्टिग्रल कहाँदेखि कहाँसम्म गरिरहेको छौँ? माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म। एक्जाममा गर्दाखेरि तपाईँले यसरी गर्न मिल्दैन, सबैतिर लेख्नु होला, चारैतिर, यहाँ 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 दुवै चारैतिर यही लेख्नु होला। यो भयो। अब यति गरेपछि हामी के गरौँ भन्दाखेरि यहाँ माथिपट्टि दुईवटा टर्म छ, यो प्लसले दुईवटा टर्म यहाँ बनाउँदैछ, त्यो दुईवटा टर्मलाई हामी सेपरेटली लेखिदिउँ। सो यहाँनिर हामी केबिटी लेखिदिउँ, इन्ट्रिगल एउटामा हामी एपिएक्स स्क्वायर eco power minus APX square bx square लेखिदिउँ, डिएक्स डिपिएक्स लेखिदिउँ। अर्कोमा हामी के लेखिदिउँ भन्दाखेरि फेरि इन्टिग्रेसन माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म बिएक्स स्क्वायर eco power minus bx sorry minus APX square plus bx square dx dpx लेखिदिउँ, इन्ट्रिगल साइन क्लोज। यसलाई यसरी लेख्न मिल्यो। यो दुईटालाई एउटामा, यो दुईटालाई एउटामा, दुईटा टर्म हुन् नि त। मुनिपट्टि त आखिर एउटै टर्म हुन्। सो मुनिपट्टि हामी के लेखिदिउँ भन्दाखेरि जे कुरा छ त्यही हामी लेखिदिउँ, eco power minus A px square plus bx square dx dpx। मैले यसलाई यति गर्न पाउँछु। यहाँसम्म हामीलाई केही समस्या छैन, यतिसम्म हामीले गर्न सक्यौँ। अब मैले अघि नै एकचोटि के भनेको थिएँ भन्दाखेरि यो एक्स र पिएक्स भनेका इन्डिपेन्डेन्ट कोअर्डिनेट्सहरू हुन्। यहाँनिर मैले यो इन्टिग्रललाई दुईवटा बनाउन पाउँछु, एउटा इन्टिग्रललाई एक्सको रेस्पेक्टमा राखिदिन्छु, अर्को इन्टिग्रललाई पिएक्सको रेस्पेक्टमा राखिदिन्छु। एक्स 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 हुनेलाई एउटा इन्टिग्रलमा राखिदिन्छु एक्सको इन्टिग्रलमा, पिएक्स हुनेलाई पिएक्सको इन्टिग्रलमा राखिदिन्छु। ए भनेका कन्सटेन्ट हुन्, यिनीहरूलाई बाहिर निकाल्न मिल्छ। यसलाई त बरु यहीँनिर पनि बाहिर निकाल्दा हुन्छ, निकाल्ने हो भने यहीँनिर बाहिर निकाल्दा हुन्छ। यसरी ए यहाँनिर बी यहाँनिर राख्दा हुन्छ। अब के गरौँ भन्दाखेरि एक्स र पिएक्सलाई यो इन्टिग्रल डबल इन्टिग्रललाई दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट इन्टिग्रल बनाउँ। सो गर्दै जाने हो, मिल्दै मिल्दै जान्छ, केही पनि गाह्रो कुरा छैन। यो ए र बी हामीलाई चाहिँदैन है, अहिले मैले लेट गरेँ, पछि यसलाई काहीँ पनि चाहिँदैन, त्यसले मैले यसलाई मेटाइदिएँ। यो स्टेप पनि मेटाउँदा भइहाल्यो, यो पनि हामीलाई चाहिँदैन, ठिक छ। यो म्याथमेटिक्स मात्रै हो, चाहिएन यसमा। सो यहाँनिर यो जुन एभरेज एनर्जी छ, त्यो एभरेज एनर्जी कति हुने रहेछ भन्दाखेरि केबिटी त भइगयो, बिग ब्राकेट ए दिएँ। अब म यसलाई सेपरेट गर्दैछु ल, कर्ली ब्राकेट दिएँ, सेपरेट गर्दैछु। एउटा इन्टिग्रलमा म के राखिदिन्छु, सुरुमा पिएक्सवालालाई राखौँ ल। सो पिएक्स स्क्वायर इको पावर, यहाँनिर पिएक्स छ, सो eco power minus A px square dpx भनेर लेख्न मिल्यो, डट फेरि इन्टिग्रेसन। अब यो वाला लेखौँ, एक्सवाला लेखौँ, eco power minus bx square dx भनेर लेखौँ, यो क्लोज। यसरी मैले लेख्न मिल्यो। यो नेरी eco power minus A plus B छ भने यसलाई यसरी लेख्न मिल्यो होइन, यो र यो ई भएपछि सेम बेस पावर के हुन्छ, एड हुन्छ, यो हामी गर्न सक्छौँ। प्लस बी कर्ली ब्राकेट, अब यहाँनिर एक्स स्क्वायर र पिएक्सलाई फेरि छुट्याउँ। एक्स स्क्वायर यहाँनिर छ, सुरुमा पिएक्सवाला लेख्ने हो भने eco power minus A px square integration थियो यो dpx dot integration x square eco power minus bx square dx, integral close, sorry curly bracket close. त्यसपछि के भयो भन्दाखेरि स्क्वायर ब्राकेट पनि क्लोज गर्न सक्यो, डिभाइडेड बाई मुनिपट्टि पनि यही कुरा गर्न सकिन्छ, पिएक्स र एक्सलाई सेपरेट गर्न सकिन्छ। सो इन्टिग्रेसन eco power minus A px square dpx dot integration minus E minus bx square dx गर्न सकिन्छ। मुनिपट्टि पनि मैले एक्स र पिएक्सलाई सेपरेट गर्न मिल्यो, यसरी हामीले यसलाई गर्न पायौँ। यहाँसम्म पनि हामीलाई केही समस्या छैन, I hope केही समस्या छैन। अब केबिटी, अब टुक्रा हेरौँ, यहाँनिर यसलाई यिनीहरूलाई टुक्रा हेरौँ। फर्स्ट टर्म भनेको यतिसम्म पऱ्यो, यति टर्म भनेको फर्स्ट टर्म भयो। फर्स्ट टर्ममा यहाँ ए छ, यसलाई यो दुईवटा टर्म छ अनि यो दुईवटा टर्म छ। यो टर्म र यो टर्म हेर्नु त सेम छ, काट्न मिल्यो। यो टर्म र यो टर्म चाहिँ पिएक्स स्क्वायर थियो, यहाँ चाहिँ पिएक्स स्क्वायर छैन, एउटै टर्म चाहिँ भएन। सो इन्टिग्रेसन पिएक्स स्क्वायर eco power minus A px square dpx Divided by integration eco power minus a px square dpx। यो टर्म र यो टर्म लेखेँ, यो र यो काटिएको छ, प्लस बी छ, बीलाई लेखौँ, इन्टिग्रेसन यो र यसलाई, यो दुईवटा टर्म र यो दुईवटा टर्म हेरौँ। यो टर्म एक्स स्क्वायर छ, यहाँ छैन, काटिएन। यो टर्म र यो टर्म एउटै हो, काटियो। सो बी यो टर्म र यो टर्म काटियो, यो बाँकी रह्यो एक्स स्क्वायर eco power minus bx square dx integration eco power minus bx square dx। मलाई एउटा कुरा के लाग्दैछ भन्दाखेरि तपाईँहरू इन्टिग्रेसनमा त बिर्सिनु भएको छैन नि भन्ने कुरा लागिरहेछ। माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटी सबैमा लेख्नुपर्छ है, हामीले सबैमा यो लेख्नुपर्छ। यहाँनिर मैले लेखिदिन्छु, म यहाँनिर तपाईँहरूले सबैमा लेख्नुपर्ने हुन्छ। जाँचमा यसलाई लेख्न चाहिँ बिर्सिनु भएन। यहाँनिर प्र्याक्टिस गर्दा त अब के लेखिरहनु भन्ने कुरा हुन्छ, नगर्दा पनि हुन्छ। यति भयो। यति गरेपछि नि यहाँसम्म पुग्नुभयो भने अब तपाईँले एन्सर मिलाइहाल्नुभयो। अब यहाँनिर हामी डाइरेक्ट स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला लगाइदिन्छौँ। हामीलाई के थाहा छ भन्दाखेरि यहाँनिर मैले लेखेँ इन्टिग्रेसनको फर्मुलाहरू, integration from minus infinity to plus infinity, तपाईँले इन्टिग्रल क्यालकुलसमा पढ्नुभएको छ। Eco power minus a x square डिएक्सको integration के हुन्छ भन्दाखेरि root under pi by a हुन्छ, लिमिट माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म हुँदा। यो र यो टर्म एउटै छ, यो र यो टर्म एउटै छ, यसको दुइटैको answer minus pi by root over pi by a हुने रहेछ। सो यहाँनिर root over pi by a, यहाँनिर root over pi by b हुन्छ, किनभने यहाँ ए छैन, यहाँ के छ बी छ। यसको root over pi by a हुने रहेछ, यसको root over pi by b हुने रहेछ। अनि यहाँनिर यस्तो छ भने चाहिँ के हुन्छ त, एक्स स्क्वायर eco power minus a x square dx छ अरे, यसको इन्टिग्रेसन चाहिँ 1 by 2 a root under pi by a हुन्छ। यो एक्स स्क्वायर eco power minus a x square यहाँनिर छ px square eco power minus a px square, x square eco power minus bx square. So यसको इन्टिग्रेसन गर्दाखेरि कति आउने रहेछ, 1 by 2 a root under pi by a आउने रहेछ, किनभने यहाँ ए छ। यसको इन्टिग्रेसन गर्दा 1 by 2 b root under pi by b आउने रहेछ। सो यहाँनिर लेखिदिउँ एमा यसको एन्सर आउने रहेछ 1 by 2 a root under pi by a, मुनिपट्टिको answer आउँछ root under pi by a यो फर्मुलाबाट, प्लस यसको एन्सर आउँछ 1 by 2 b root under pi by b, मुनिपट्टिको answer आउँछ root under pi by b। यहाँसम्म तपाईँहरूले केही समस्या छ जस्तो मलाई लागेको छैन। यो र यो काटियो, ए र ए पनि काटियो, यो र यो पनि काटियो, बी र बी पनि काटियो। 1 by 2 1 by 2 गर्दा 1 आउँछ। सो केबिटी मात्रै हाम्रो एन्सर आउने रहेछ। यत्रो गरियो एन्सर आयो यत्रो KBT। So average energy of the atomic oscillator भनेको यति आउने रहेछ। यो एभरेज भयो, इन टोटल कतिवटा हुन्छ त्यो हामी निकालौँ। सो now यति निकालेपछि अब के गर्ने भन्दाखेरि यति निकालेपछि अब हामीले टोटल निकाल्नु पर्यो। सो मानिलिउँ सोलिडमा एनवटा एटम्सहरू छन्। Suppose if solid contains n atoms with three modes of vibration each, यो हाम्रो एजम्सनमै मानेको थियौँ मोड्स अफ भाइब्रेसन भने जुन टोटल थर्मल एनर्जी छ, जम्मा जम्मी टोटल एनर्जी कति हुने रहेछ त, thermal energy is U equal to 3n times यति भनेको केबिटी, 3n ले मल्टिप्लाई गर्नु पर्यो किनभने 3 मोड्स अफ भाइब्रेसन छ। सो 3n KBT हुने रहेछ। अब स्पेसिफिक हिट क्यापासिटी कति हुन्छ, CV equal to du by dt हो कन्सटेन्ट भोल्युममा। इन्टिग्रेसन गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो विथ रेस्पेक्ट टु टी, यहाँनिर टी छ, सो बाँकी रहन्छ 3n KB। N भनेको नम्बर अफ एटम्सहरू भयो, त्यो सोलिडमा कतिवटा एटम्सहरू छन् यो भयो। अब मानिलिउँ हामीले 1 मोल अफ सब्सटेन्सको बारेमा कुरा गर्दैछौँ भने मानिलिउँ if n equal to Na छ अरे, एभोगाड्रोस नम्बर छ अरे भने त्यतिखेर सिभी बराबर कति हुने रहेछ, एन 3NA KB हुने रहेछ। सो एनए इन्टु केबी गर्दाखेरि आर आउँछ, युनिभर्सल ग्यास कन्सटेन्ट 3R हुने रहेछ। सो स्पेसिफिक हिट क्यापासिटी के आयो भन्दाखेरि इक्वल टु 3R आयो, इन्डिपेन्डेन्ट अफ टेम्परेचर, टेम्परेचरमा भर परेन। सो पानीलाई 5 डिग्री सेल्सियसदेखि 6 डिग्री सेल्सियस पुऱ्याउनको लागि पनि 4200 जुलै चाहिने भयो हिट, 6देखि 7 पुऱ्याउनु त्यति चाहिने भयो। हरेक डिग्रीमा चेन्ज गर्दाखेरि कति चाहियो त भन्दाखेरि त्यति नै चाहिने भयो। स्पेसिफिक क्यापासिटी जुन छ that is independent of temperature. 5देखि 6सम्म डिग्रीसम्म पुऱ्याउनको लागि जति हामीले हिट दिनु पर्थ्यो पानीलाई, 10देखि 11सम्म पुऱ्याउनु पनि त्यति नै हिट दिनुपर्ने भयो। ठिक छ, that is the thing that has been known from this के थ्योरी। यो थ्योरीबाट हामीले यो कुरा थाहा पायौँ जुन छ टेम्परेचर र स्पेसिफिक हिट क्यापासिटी बिचमा ग्राफ बनाउने हो भने त्यो चाहिँ के आउने रहेछ भन्दाखेरि एउटा कुनै भ्यालु आउने रहेछ। टेम्परेचर बढ्दाखेरि या घट्दाखेरि यो भ्यालुलाई केही फरक पर्ने रहेछ। That will be equal to 3R for n equal to NA। Specific heat capacity टेम्परेचरमा depend भएको देखिएन, तर एक्सपेरिमेन्टली गर्दाखेरि यो हाई टेम्परेचरमा त यस्तै हुन्छ, स्पेसिफिक हिट क्यापासिटी टेम्परेचरमा डिपेन्ड गर्दैन, तर लो टेम्परेचरमा यस्तो खाले कर्भ आउँदैन। सो लेटर अन आइन्स्टाइनले यसलाई के गर्छन् भन्दाखेरि रिभाइज गर्छन्, डेभी पनि आउँछन्, आइन्स्टाइनको मोडलले पनि थोरै फेल खान्छ। त्यतिखेरको म्याथमेटिक्सै त्यो लेभलको डेभलप भइसकेको हुँदैन। सो आइन्स्टाइनको मोडलले पनि थोरै फेल खान्छ, थोरै अलिक फेल खान्छ, तर जे होस् क्वान्टमतिर चाहिँ ऊ छिरिसकेको हुन्छन्। पछि डेभीले यसलाई के गर्छन्, करेक्ट गर्छन्। That is the thing. So अहिलेको लागि हामी के बुझौँ भन्दाखेरि सिभी बराबर 3R आउने रहेछ। That is independent of what? Temperature. टेम्परेचरमा भर पर्ने रहेछ। ग्राफ यस्तो खाले ग्राफ आउने रहेछ। एक्सपेरिमेन्टली यो ग्राफमा समस्या देखियो न Einstein will come in the 1907. Thank you very much.